नमस्ते नमस्ते सबैलाई। आज चाहिँ म V8 5700 cc मेरो V8 chopper, त्यसलाई चाहिँ एमओटी लिएर गएर एक राउन्ड हान्न जाँदैछु, किनकि भेरी नाइस सनसाइनिङ भएको छ अब बाहिर। अनि म यहाँ चाहिँ पहिला मामालाई यहाँ मुस्ताङमा लिएर जाँदैछु, मामालाई लिएर आउँछु, मामालाई पछाडि राखेर V8 चप्परमा घुम्न जान्छौँ, एमओटी गर्छौँ, फेरि राउन्ड घुम्छौँ अनि आउँछौँ। अनि हेरौँ यो ब्लगमा चाहिँ फाटाफुट्टा फाटाफुट्टा V8मा घुमेको यात्रा गरेको हाल्नेछु, हेरौँ है त के के हुन्छ अहिलेलाई चाहिँ। हो, यो पनि V8 हो, बाइक पनि V8 हो, गर्दाखेरि आवाज चाहिँ लाउडेस्ट अफ the loudest हुन्छ क्या। फेरि मैले यो V8मा चाहिँ मुस्ताङमा चाहिँ एकदमै लाउडेस्ट पाइप हालेको छु होइन, अनि यो पाइपभन्दा ठुलो लाउड साउन्ड गर्ने पाइप चाहिँ अरू हुँदैन रे भनेर मैले मस्तै पैसा हालेर ठुलो चाहिँ पाइप हालेको छु मैले, एकदमै लाउड हुने। हेर सुनौँ है त यो कति सुनिन्छ।
Have a look at the A15.
ल मामा बस्ने चाहिँ यहीँ हो, अब मामालाई पिकअप गरौँ अनि त्यसपछि गाडीमा हालेर यो V8मा हालेर अर्को V8मा रन्थन्याउँदै लिएर हिँड्नुपर्छ। यो घरमा बसिन्छ मामा। ल दर्शन हजुर, ल मामालाई लिन आइयो, ल भाइले लिएर गयो है। सानो म चाहिँ हाम्रो सानो मुवा सानै होइसिन्छ, सानो बुवा।
हजुर।
दर्शन हजुर लिएर गएँ हजुरको उसलाई है यस्तोमा।
दर्शन हजुर। ए हजुर, हामी त यस्तोमा छौँ, घरको ड्रेसमा।
ल रातो रातो सेट मिलेछ नि त।
ए रातो हो, रातो रातो।
ल
बाई।
अब यहाँबाट घर जाउँ, अनि घर गएर V8लाई लिएर यो V8लाई राख्ने, अनि दुई चक्के V8लाई लिने, अनि घुम्न जाने है त।
हजुर। हस् जय सर।
ल हजुर के छ हजुरको भनाइ? V8 5700 सिसीमा चढ्नलाई रेडी हो त?
रेडी हजुर।
अहिले गाडी V8 5000 cc चढेको हो, अहिले चाहिँ 5700 सिसी, त्योभन्दा नि 700 सिसी बढी ठुलो।
त्योभन्दा पावर चाहिँ त्यो
अब हामी दुईजना चाहिँ यहाँ हेलमेट पेयर गरौँ, दुईजना चट्ट गफ गर्दै रमाइलो गर्दै, मेन चाहिँ नेपालको झन्डा फहराउँदै हिँड्ने हो क्या, जहाँ जाँदा नेपालको झन्डा मेनै नेपाल झन्डा हो क्या मेरो चाहिँ, जेमा पनि नेपाल झन्डा चाहिँ हुनै पऱ्यो क्या है दाजु। स्टार्ट हानिदिउँ। Finally, the beast has come out. Now time to ride. Let's ride.
By. ल अब तेल हाल्दै होइसिन्छ 5700 सिसीको।
साथीकोमा एमओटी गर्न आएको छु, यसमा V8लाई एमओटी गरौँ, त्यसपछि we are free to ride है त एनिवेयर।
ओके।
अहिले चाहिँ अब यो ठाउँमा आउनुभन्दा पहिला चाहिँ जान पाउँदैन कहीँ पनि, किनकि भर्खरै पुलिस हाम्रो पछाडि थियो, तर यहाँ ग्यारेजमा छिर्ने बित्तिकै पुलिस फट्ट गयो क्या अगाडिपट्टि, नत्र फेरि हामी सिधा गइरहेको भए झ्याप्प समाउँथ्यो, मलाई पोइन्ट सोइन्ट सबै दिन्थ्यो। We are here. ए मेरो साथी उता चिया खाँदैछ।
अब चाहिँ जय साहबले V8लाई एमओटी गर्नको लागि ल्याउँदै हुनुहुन्छ। स्टार्ट भयो।
ल अब साथीले एमओटी पास गरिदिएपछि अनि यसलाई फेरि रोड ट्याक्स तिर्नुपर्छ। एमओटी पास नभए चाहिँ रोड ट्याक्स तिर्नु पाउँदैन कि, त्यो रेस्ट्रिक्सन हुन्छ।
हजुर
पहिला मैले गोराको मोटरसाइकलमा चढेर फोटो खिच्नलाई आएको यो देशमा, अहिले गोराहरूले मेरो मोटरसाइकल फोटो खिच्दाखेरि चाहिँ आम फिल सो प्राउड क्या।
हजुर,
यो फेरि मेकानिक बुढा हो यहाँको होइन, एकदमै सिनियर मेकानिक। तेरो मोटरसाइकल फोटो खिचौँ भनेर सोधेर बल्ल खिच्छ क्या। मोटरसाइकलमा कमाएको यही हो क्या, अरूको गोरालाई साथी बनाएर त्यो मोटरसाइकलमा फोटो खिच्छु भनेर आएको साथीहरूलाई देखाउनलाई फुर्ती लाउनलाई नेपालबाट। अहिले गोराहरूले तेरो मोटरसाइकल फोटो खिचौँ भन्दाखेरि कस्तो हुन्छ होला मलाई, आम्मा गत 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 दिल गार्डन गार्डन हो जाता है खिचिरहेको छ त्यहाँ।
एकदम फिलिङ प्राउड नेपाली होइन, गर्व।
ल यो चाहिँ मेरो साथी ली हो, यो पनि बाइकर हो। अनि यसले चाहिँ एमओटी सेमोटी सबै गर्छ। यो आफ्नो बाइकहरू यतातिर टन्नै छ यसको नि बाइकहरू। ल हजुर यस्तो हुन्छ है एमओटी पास होइन।
एमओटी पास भएको छ होइन, एक वर्षलाई बधाई छ।
अब एक वर्षलाई अब ढुक्कसँग मजाले चलाउने है। अब प्लान बी के भयो भन्दा यो V8 chopper भन्ने चाहिँ कस्टम बाइकहरू भएको कारणले यसले चाहिँ बाहिरबाट हेर्दाखेरि ओहो कति रमाइलो कति रमाइलो, एक्चुली पर्ने मान्छेलाई चाहिँ साह्रै घमाइलो हुन्छ भन्ने क्रममा V8 chopper सुत्यो है, सुत्यो V8 chopper हो क्या। बल्ल एमओटी गरेर ल्याम मजाले एमओटी भयो, सबै पास भयो, केही फल्ट छैन। अब यहाँ आएपछि चाहिँ त्यो कस्तो भने त्यो ब्याट्री पास नभएको जस्तो, त्यो तेल पास नभएको जस्तो त्यस्तो साउन्ड भ्याट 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 गर्दा गर्दा त बिग्रियो। अनि बिग्रियो भन्नाले बिग्रियो त छैन, अब अलिक टेक्निकल फल्ट आयो। अब यसलाई चाहिँ हामीले स्टार्ट गर्न खोज्दा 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 चाहिँ अब ब्याट्री डेड भयो है।
हजुर,
अब धेरै त्यो जबरजस्ती स्टार्ट गर्न खोज्यो, त्योले ब्याट्रीले धानेन, ब्याट्री डेड भयो। अब बाबु आउँदैछ मेरो ब्याट्रीको जम्प लिड लिएर, अनि ब्याट्री अब फेरि ट्राई गर्ने, स्टार्ट भयो भने स्टार्ट भयो, होइन भने यहीँ छोडेर जाने।
धकालेर लानुपर्छ त्यसलाई।
आर्मी भने आर्मी हो कि 1000को बाइकलाई धकेल्ने कि धकेल्ने भनेर ऊ त्यो ठाउँबाट धकेलेर यहाँ लिएर आइसकेको छ। फ्या फ्या पर्दै अझै पनि धकेल्छु भन्दै होइसिन्छ होइन। अब हेरौँ के कसो हुन्छ, यसपछि म फेरि अपडेट त गर्ने नै छु, किनकि राइडिङ भनेको चाहिँ you never know क्या, के चाहिँ एक्सपेक्ट हुन्छ अनि एक्सपेक्ट the unexpected हो होइन। त्यसमाथि अब 1000 किलोको मोटरसाइकल बिग्रिएपछि अब के गर्ने, टल्लो परेर हेर्ने कि अब हामीले केही जान्दैन, त्यो इन्जिनियरिङ हामीलाई आउँदैन, त्यो V8को इन्जिन। अब त्यही भएर अब यसलाई सायद म यहाँबाट घरसम्म पुर्याएर चाहिँ आजको राइड यति नै बन्द गराउँछु। अनि त्यसपछि चाहिँ जर्मनी लिएर गएर जर्मनी इन्जिनियरसित अब मिलेर त्यसलाई चाहिँ ल हेर के गर्नु पऱ्यो भन्नु पर्ला, भ्यानमा हालेर जान्छु। त्यसको पनि भिडियो हेर्न रमाइलो हुन्छ, हेर्न रमाइलो हुन्छ, गर्नलाई त फेरि यात्रै हुन्छ नि, मुटुमा त्यो ढुङ्गा राखी भन्नु परेछ। ल हाम्रो रेस्क्यु सर्भाइभर आइपुग्यो मेरो जम्प लिड लिएर। ब्याट्री जम्प ल्यायो, let's try. तर यो ब्याट्रीको प्रब्लम होइन क्या, यो फ्युलको प्रब्लम आएको छ क्या। फ्युल जान्छ होइन, अनि कट अफ हुन्छ क्या ब्याट्री, अनि त्यसो गर्दा त ब्याट्री गयो क्या यसको। अब यसको पनि ब्याट्री सिधाइदिउँ, घरसम्म पुग्यो भने भयो। अनि घर लगेर ग्यारेजमा थन्काउने, रेस्टुरेन्टमा थन्काउने, अनि एक दिन भ्यानमा हाल्ने, जर्मन लाने, जर्मन लगेर राखिदिने। अहिले के अरे हाम्रो के कुरा भयो अरे है, अफ the record, German लानलाई कति पर्छ, यसलाई बनाउन कति पर्छ भन्ने कुरा के।
जान मात्रै, जान आउनु 1000, 1000, फेरि गएर छोड्नु पऱ्यो,
जानलाई मात्रै 1000 लाग्यो, जान आउनलाई 1000 लाग्यो पहिलोचोटि, जान यसलाई पुर्याउन मात्रै आएको, अनि फेरि लिन जानु पऱ्यो अर्को 1000 लाग्छ, त्यो त 2000 त्यति भयो। अनि प्लस बनाएको चार्ज अब कति लिन्छ, त्यो त उसले जति चाह्यो त्यति लिने हो, किनकि अरू कसैले बनाउनु सक्दैन, उसले जति चाह्यो त्यति लिन्छ।
बनाएको छुट्टै।
तर धन्न चिनेको छ, त्यति ठग्नु चाहिँ ठग्दैन है मलाई होइन। ल यो सिट खोल। जिन्दगीको गोरेटोमा रमाइलो नै यही हो कि, जति दुःख नि त्यति रमाइलो हामीलाई भन्ने क्रममा यो पनि स्टार्ट भएन भने फेरि भ्यान लिएर आउने हो।
ल अब हामीहरू चाहिँ V8लाई खास बिरामी भयो भनेको बिरामी भएको रहेछ के रहेछ, त्यो खालि पावरको प्रब्लम आएको रहेछ। इन्जिनियरसित पनि कोअर्डिनेट गरियो अलिकति, अनि त्यसपछि अब बाबुले चार्ज लिएर आयो, चार्जले बुम हान्यो, भइहाल्यो, रेडी भइहाल्यो। अब हामी बाबुले ढोका खोल्यो, अब यसलाई भित्र राख्ने मन्दिरभित्र, अनि चट्टभित्र मन्दिरमा सजाउने, अनि फेरि गाडी V8 गाडी लिएर अनि फेरि अब फ्यामिलीलाई सपिङ गर्ने, सपिङ आर्मी साहबलाई हो कान्छ गाडी झिक भनेको छ, गाडी झिकिदिनु पर्ने छ। अब त्यो पनि अलिकति यो भिडियोमा हालौँला किनकि छोटो भिडियो छ के अरे, त्यो भिडियो पनि अलिकति हालेर अनि यो मोटरसाइकलको भिडियो चाहिँ अहिले यहीँ नै अन्त्य गर्छु। अब यसलाई भित्र लगेर राख्छु। अब एकचोटि फेरि V8 तर चारवटा चक्का V8मा ऊ त्यहाँ छ रातो रानी फुलले चाहिँ साँझमा बसिरहेको छ। अब चार चक्के V8मा जाने हजुर, चार चक्के, दुई चक्के कस्तो लाग्यो, अब चार चक्के हेर्ने त।
हस् एकदम हस् हस्
Let's go. मेरो सङ्गत गर्नेलाई नजिकको मान्छेलाई चाहिँ मेरो एउटा सानो चिनो के दिने बानी छ, गिफ्ट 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 गिफ्ट। मैले चाहिँ मामालाई अब बर्थडे कहिले थाहा छैन, अब बर्थडे दिन आयो त्यो यसो हेर्नुभन्दा अहिलेदेखि नै ह्याप्पी बर्थडे भनेर यो टी सर्ट लगाइदिएँ है। ल मामा उता फर्कियो त हेरौँ त। ल ठिक छ। ओहो बाटोमा कहीँ पनि हराउँदैन, अरेन्ज सुन्तला।
ठिक छ हजुर।
ल happy birthday, happy Harley Davidson T shirt है त हजुर, हजुरको first T shirt.
Thank you thank you thank you sir, thank you thank you.
Hopefully like it, नलाइक पनि त्यही हो अब के भन्नु। मेरो छोरी यहाँ रेडी भइछ, कहिले घुम्न जाउँला भनेर।
भनेर हिजो एक दिन दिनभरि घर बसेँ,
ओहो मेरो छोरी चाहिँ संसारको नमुना है, थाक्यो होला। यो त घर बसेर थाहा छैन फेरि, यो घर बसेर फ्या फ्या पर्ने मात्रै यो मेरो छोरी हो। हेर घरे मङमा बाख्न आउने र पर्फ्युम छरिन्छ, नुहाउनु पर्छ नि पर्फ्युम छर्नु साथ त। छ्या जाऊ अब V8 चार पाङ्रे।
नयाँ त हो नि।
ल happy birthday.
Thank you very much.
ल लगाएर देखाउने अब तिमीलाई मेरो मायाको चिनो एक झापड
आज पिङ्कीको बर्थडे हो नि त, अनि अब त्यसो जाने कि आज होइन के अरे, हुन त 10 गते हो।
हो र। पिङ्कीको बर्थडे त पिङ्कीले पैसा दिनु पर्ला नि भाइ, आज खाएको
पिङ्कीलाई आज पिङ्कीलाई सबै लग्छु भनेर गान्टु कुरेर बसेको छ त।
जान खान पर्छ क्या।
ए अस्ति नखाप्ला बुवा।
ल ह्याप्पी बर्थडे है, round the round circle, nice one nice one. ल
खै यिनीहरू त जान्दैन, पसल जान्दैन।
जे चढे पनि आवाज मात्रै हो भन्ने कुरो आयो। ठिक छ नि त आर्मी साहब, जे चढे नि के अरे
आवाज मात्रै हो।
अब मामालाई घुमाएर पुग्छ
होइन।
अहिले V8 बुर्बुर, अहिले V8 फेरि चारवटा चक्का भुरभुर के अरे, जे पनि आवाज मात्रै होइन।
बक्स्यो।
7:30 बजी।
ए दुई पाङ्ग्रेमा भाइलाई, चार पाङ्ग्रेमा दिदीलाई उठायौँ। अब मान्छे उठाउँदै हिँड्ने के
हामी आफू आफू पनि जाने, अनि पिङ्कीको पनि पर्सि बर्थडे छ।
होइन। यो चाहिँ हजुर आउटलेट भन्छ यसलाई होइन। आउटलेट भनेको चाहिँ बाहिर पाउने त्यो हाई स्ट्रिटमा पाउने सामानहरू यहाँ पाउँछ, सबै एउटै ठाउँमा हुन्छ, अनि यहाँ चाहिँ सस्तो हुन्छ, त्यही सामान यहाँ चाहिँ सस्तो हुन्छ आउटलेट भनेर। अब खै त्यहाँ कति पैसा छ रेडी बनाइछस्। ल अब हामी यहाँ चाहिँ चारजना आइयो सपिङको लागि, let's go. हामीले चाहिँ लाटे खाने भयो है सर, कफी हजुर कफी पनि नखाने आर्मी होइन। आज म खुवाउँछु, आज कफी खुवाउँछु, पर्सि चाहिँ बियर खुवाउँछु एउटा। यो लासी त खानुपर्छ के, यसले गरेर खानुपर्छ क्या। अब त म चाहिँ लाटीको पोइ हो, त्यो लाटे नै खान्छु है जहिले पनि। भयो भयो पैसा सिद्धियो। के अरे आम्मामामामा बर्थडे गिफ्ट मेरो चाहिँ यो है, बर्थडे गिफ्ट। हजुरले के पाइछ? आम्मा ल यो मेरो तर्फबाट नि फेरि। ओहो यही पर्फ्युम यही टी सर्ट लाउने है। पैसा कमाएको मान्छे नयाँ जुत्ता हालिहाल्यो। ल यहाँ टाच्च टुच्च पैसा उनीहरूले सपिङ गरे, नहुने जिल्ला हेरे हेरे होइन। अब यहाँबाट हाम्रो प्लान चाहिँ पिङ्कीको बर्थडे मनाउनलाई पाण्डा मामी भन्ने जाने भयो यो 6 बजेको लागि। अब गाडीमा चढी जाने, धेरै पैसा खर्च गर्नु हुँदैन, त्यहाँ बिल तिर्नुपर्छ है। जाउँ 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 जाउँ। हे कान्छु। ल हामी बिहानदेखि भेट बाइकमा भेट गाडीमा हिँड्यो। अब जति हिँडे पनि मान्छे मानव हो, यस्तो सेफसित हिँडेपछि फेरि खानुपर्छ। मैले चाहिँ अब चाहिँ भोक लागेर मेरो घोर्ले साथी साली छ, घोर्ले साथीको आज बर्थडे पनि मनाऊँ भनेर यहाँ पाण्डा मामीमा आएको छु म होइन। हामी पाण्डा मामीमा आएको छु। लोकले टोयबिल रिजर्भ गर्दा चाहिँ 13 जना, तर हामी भयो 16 जना होइन त। अब हेरौँ यहाँ खानपिनको म देखाउँछु। मेरो घरले साली भने यो बुढी भयो, अब बर्थडे आयो। ल ह्याप्पी बर्थडे है। छ्या रे ह्याप्पी बर्थडे भन्दा छ्या भने त पहिलोचोटि देखेँ मैले त है। यसै ह्याप्पी बर्थडे भन त छ्या भन्छ, छ्या भन्छ क्या के भन्ने। ल मेरो चाहिँ प्लेट यस्तो भयो, हाम्रो टुरिस्टको प्लेट अलि गाई जात्रै छ है। अब खानुपर्छ त। बर्थडे गर्ले बिचरा 3 दिनदेखि नखाएको रे आज खानलाई। हेर सेफ महासेफले खाएको।
यो त सुरुवात।
यस्तो 3-4 वटा खानुपर्छ है त।
यो चाहिँ आबाट त जान्छ यस्तो।
दिदी डाइटिङमा हो? ल बधाई।
अनि खिच्नेहरू यता। यो चाहिँ स्पेसल मलाई किचनबाट पठाइदिएको, thank you. Happy birthday भन। ओ बाबु छोरीहरू आए। होसारे होसारे छ बर्थडेले। अर्कोको पालो आयो ल। हो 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 बाबु तिमीले के खानु लाग्यो? ओहो ल ठिक छ। Protein, good good good. मेरो सन्डे दाइ आयो, welcome. धेरै खान्न भने होइन?
यति भयो भयो, यति भयो भयो।
माया माया। अरविन्द बाबु पनि आइपुग्यो ल, welcome welcome. माया नै मायाले भरिएको टेबल यो। माया देवी माया देवी माया। Happy birthday to you. ए जत्रो मान्छे त्यत्रो के आएछ। ओहो Happy birthday to you. ए ल मामा, आजको दिनचर्या कस्तो भयो भन्दाखेरि हजुरले मलाई 10 सेकेन्डमा तुरुन्त भन्नु पऱ्यो, नत्र यो हेर्ने मान्छेले गाली गर्छन् कति बोलेको भन्छन्।
होइन, एकदमै युनिक। त्यही त V8बाट सुरु भएको दिन, अहिले राति चाहिँ हामी
रातिमा अब अहिले 8:30 बजे रातिको, हामी बिहान 10:30तिर हिँडेको थियो, अहिले रातिको 8:30 बज्यो। बाइक V8, गाडी V8, अनि त्यहाँबाट चाहिँ V16 त्यो पनि चढ्यो, बस के बस गर्दै। यस्तो यो मैले अहिले भिडियो बनाएको तात्पर्य चाहिँ खास के भन्दाखेरि यसरी फ्यामिलीहरू पैसा कमाउने सबै आफ्नो आफ्नो ठाउँ छ, दुःख गर्ने सबै आफ्नो आफ्नो ठाउँ छ होइन। अब आर्मीमा कति बिजोग पाइसक्यो भने हामीलाई सुनाइसकेको छ, सबै यहाँ सुनायो भने त फेरि अर्को एउटा फिल्म बन्छ। अब मैले रेस्टुरेन्टको बारेमा किचनमा अगाडि पछाडि मैले कति दुःख गरेँ भने यो पनि अर्को फिल्म बन्छ। दुःख नपाउने भने मेरो स्वास्नी हो, त्यो पनि मलाई त्याउने गरेर त्यसले झनै बढी दुःख मान्छे मान्नलाई त होइन। भन्ने क्रममा जिन्दगीमा दुःख गरौँ, पैसा कमाउँ, अनि त्यसलाई चाहिँ सबै साथ मिलेर राम्रोसँग मिलेर बस्न सक्यौँ, सकेसम्म सबैजना नजिक, होइन भने टाढा भने बेला बेला भेटेर अनि त्यो पैसालाई अलिअलि खर्च गरेर माया साटेर हिँड्नु नै यो भिडियोको सबै तात्पर्य हो भन्दै अहिलेलाई चाहिँ thank you very much for watching. सबैजनालाई राम्रोसँग बस्नु होला। मेरो भिडियो सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, कसैको बाउ केही जाने होइन के अरे भन्दै अहिलेलाई चाहिँ सधैँ चाहिँ
हजुर हो, work hard, play hard, yes yes.
जय Nepal.